Malaysia Entertainment.
आदरणीय दर्शकवृन्द नमस्कार। म यति बेला मावाखोला बाढी आएको ठाउँमा आइपुगेको छु। यो पहाडतिर पानी परेपछि यो मावाखोला जहिले पनि उर्लेर आउँछ। झापा र मोरङलाई छुट्याउने खोला हो यो मावाखोला। र यो मावाखोला पुलदेखि अलि मासतिरको भागमा म उभिएर उँभोको दृश्य क्याप्चर गरिरहेको छु। र यो मावाखोला माथि पहाडतिर पानी परेपछि सधैँ उर्लेर आउने गर्छ। यति बेला यो भागमा, यो ठाउँमा जहाँ उर्लाबारी यो आसपासमा पानी परिरहेको छैन, तर माथि पहाडतिर परेको पानीको कारणले गर्दा यो बाढी आएको छ यो खोलामा। र हामी यति बेला देखिरहेका छौँ यो भागमा खोलाले आजै कटान गरेको यो सबै र भर्खर कटान गरेको यो बाढी माथिबाट आउँदैछ, अझ बढेर आउँदैछ। म यहाँहरूलाई अनुरोध गरौँ कि यो भाग जहाँ यो दृश्य छ, यो दृश्य यो पुल हो, यो राजमार्ग हो, राजमार्गको पुल हो यो। यो पुल पार गरेपछि झापा पुगिन्छ र झापा हुँदै उता काकरभिटा पुगिन्छ। र यहाँ म अगाडि देखाइरहेको छु दृश्य, यो भर्खरै आएको बाढीले कटान गरेको भाग हो र यो भागमा बाढीले कटान गरेको छ, यो भत्काएको छ। र यहाँ नजिकै घरहरू छन्, बाढीको छेउमा, बाढीले कटान गरेको छेउमा घरहरू छन्। म यहाँहरूलाई देखाइरहेको छु। र यसले यहाँ घरमा यो क्षेत्रमा जो बसोबास गर्नुभएको छ उहाँहरूमा त्रास पैदा गरेको छ। म यहाँ देखाउँछु। र यो बाँध पनि हो, यहाँ बाँध बाँधेको थियो। यो अगाडि देखिएको भाग जुन छ पानीले लडाइराखेको अवस्थामा छ, यो बाँध हो, बाँधलाई पानीले बगाएको हो र यो कटान गरेको छ। मैले यहाँहरूलाई यो देखाइरहेको छु यो दृश्य जुन चाहिँ आजै पानीले भर्खरै भत्काएको हो। र यतापट्टि यहाँ हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, यहाँ यो पनि बाँध हो। यहाँ यो बाँध भर्खरै बाढीले भत्काएको हो। यसलाई बाढी आएर चाहिँ यो बाँध भत्किएको हो। मैले यहाँहरूलाई अनुरोध गरेँ। र यतापट्टिको भागमा यहाँदेखि उभिएको ठाउँदेखि पश्चिमपट्टि घरहरू छन्। र यहाँ बाटो, जुन बाटो छ यहाँ म देखाइरहेको छु, यो बाटो पानीले धेरै कटान गरेको छ र अब यो बाटो चाहिँ लगभग सकिने अवस्थामा आइपुगेको छ। यो दृश्यमा देख्न सकिन्छ। यो हरेक वर्ष पहाडतिर पानी परेपछि यसरी उर्लेर आउने गर्छ यो बाढी। र यो बाढीले चाहिँ यहाँका बासिन्दाहरूलाई जहिले पनि यसरी अलिकति त्रास पैदा गर्ने काम गर्छ। म यहाँहरूलाई अनुरोध गरौँ। आदरणीय दर्शकवृन्द, म यहाँ एकजना आन्टी हुनुहुन्छ, यो घर उहाँको हो जहाँ नजिकै बाढीले भत्काएको छ र त्यसकै नजिकै घर छ, उहाँको घर हो। यहाँ आन्टी हुनुहुन्छ। आन्टी नमस्ते, तपाईँको घर यो हो?
नमस्ते। हजुर,
अनि बाढीले त घरको छेउसम्म भत्काएछ त।
भत्कायो नि भाइ, यहाँ परसम्म थियो, वरै आइहाल्यो नि।
अनि यो यहाँ पहिला बाँध थियो कि थिएन त?
बान थिएन भाइ, उहाँ पर थियो, उहाँ पर एउटा जाली लाउनु भएको थियो, त्यति नै मात्र हो।
हजुर हजुर, त्यो कसले लगाएको थियो त्यो जाली?
यहाँ बनाएको यो जाली बाटो सडक विभागले लगाएको।
सडक विभागले लगाएको थियो।
हजुर,
अनि अब यो पानी यत्तिकै आयो भने त रातभरिसम्ममा त घरैसम्म कटान गर्ला जस्तो छ त पानीले त।
गर्छ नि, अब लाने भइहाल्यो, के गर्नु।
अनि यो पहिला पहिला अघिल्लो अघिल्लो वर्षमा पनि यसरी आउँथ्यो कि आउँदैन थियो?
यो 2-3 वर्ष भएको थियो नआएको।
2-3 वर्ष पछाडि यसपालि आयो।
हजुर, मेरो पदमाया तामाङ।
तपाईँको नाम के हो? पदममाया तामाङ।
हजुर, यहाँ हामी 44 सालदेखि बसेको।
तपाईँ यहाँ कति वर्षदेखि बस्नु भएको छ? 44 सालदेखि यही ठाउँमा हुनुहुन्छ।
हजुर
अनि 44 सालदेखि अहिलेसम्ममा यहाँनिर यो यसरी यो कतिपल्ट भत्काएको थियो यसरी यो?
हजुर, यो भत्काउनु त धेरैपल्ट भत्कायो।
अनि यो भत्काएपछि के फेरि पुर्ने काम गरिन्छ यहाँ कि के हुन्छ?
हजुर, हामीहरूले नै बाँधेको। यहाँ छ एउटा जाली, हामीहरूले नै बाँधेको हो।
हजुर,
उतो जाली हामीहरूले नै बाँधेको हो।
यहाँ आफै आफै भनेको यहाँको बासिन्दाहरू मिलेर उठाएर गर्नुभएको, बनाउनु भएको हो।
हजुर हजुर, आफै बाँधेको। हजुर, उठाएर गरेको। यहाँ छ एउटा जाली है, एउटा जाली उता छ, हामी आफैले बाँधेको।
हजुर हजुर, यो आफैले बान्नु भएको थियो यहाँको। अनि अब तपाईँहरूको के छ? अब अहिले त अचानक आयो, यहाँ पानी परेकै छैन, यहाँ पानी नै नपरिकन यत्रो बाढी आएको छ।
छैन,
अब यो बाढीले यत्तिकै रातभरिसम्म आयो भने त कटान गर्ला जस्तो छ, अनि तपाईँहरूलाई त विस्थापित हुने अवस्था पो आउने जस्तो छ त।
हो नि।
अनि अब त्यस्तो अवस्था भयो भने के छ विकल्प तपाईँहरूको?
खै यहाँ ल्याएर अब जाली बाँधिदिनु भए हुन्थ्यो। अब बाटो बाटो हरायो, घर घर हरायो, अब लाने भइसकिसक्यो घर पनि।
हजुर। अनि अब यस्तो अवस्थामा तपाईँ स्थानीय सरकारलाई के भन्नुहुन्छ?
खोइ हामीहरूले त पहिले नैदेखि भनेको कि यहाँदेखि यसो गरेर हिजो अस्ति पनि भनेको, यहाँ सानो बाढी आउँदाखेरि पनि पर थियो मेरो बारी, ऊ त्यो जालीसम्म थियो मेरो बारी, सुँगुरको खोर यहाँ थियो, टोइलेट यता थियो, ऊ यहाँ माझ मुलको उसमा ऊ त्यो जाली छ नि, हो त्यो जालीनेर यहाँ थियो मेरो।
हजुर। कहाँ थियो पहिला सुँगुरको खोर? हो औ जाली भनेको ऊ पर त्यो बिचमा डुबेको ठाउँको, त्यहाँ के थियो तपाईँको?
हजुर हजुर हजुर, हो यही सिधा थियो, यहाँनिर सुँगुरको खोर थियो मेरो, यहाँ टोइलेटहरू थियो।
हजुर। यो बाढी बग्दै गरेकोमा टोइलेटहरू थियो, तपाईँ अनि यता सर्दै सर्दै यता आउनुभएको, अनि यति सरिसक्नुभयो।
हजुर हजुर।
यो जग्गा नम्बरी हो कि अहिले नै जग्गा हो?
अहिले यो खोइ नम्बरी भन्नुहुन्छ, नम्बरी भन्नुहुन्छ, आजसम्म चाहिँ खोइ मेरो भनेर चाहिँ आइपुग्नु भएको छैन, नम्बर चाहिँ नम्बरी हो भन्नुहुन्छ।
हो।
हजुर
अनि तपाईँहरू चाहिँ यहाँ बस्नुभएको 44 सालदेखि यस्तै जहिले पनि बर्खा लागेपछि तपाईँलाई त्रास हुन्छ।
हजुर, यस्तै यस्तै हो।
हस्, तपाईँलाई धन्यवाद सूचनाको लागि है। आदरणीय दर्शकवृन्द, हामीले एकजना यहाँ स्थानीयवासीसँग कुराकानी गऱ्यौँ, उहाँको समस्या देखायौँ।
अघि रहेछ अब
पहिला उहाँले भनेअनुसार यो पर बाँध जहाँ चाहिँ डुबेको देखिएको छ त्यहाँसम्म यो जग्गा थियो, खोलाले कटान गर्दै गर्दै यतिको भाग, यो भाग यहाँसम्म कटान गरेर आइपुगेको छ भन्नुभएको छ। उहाँले भनेअनुसार यो जहाँ मूलको छ पानीको त्यहाँनिर उहाँको पहिला सुँगुरको खोर र चर्पी पनि थियो भन्नुभएको छ र यो पानीले कटान गरेर यहाँसम्म आएको छ। र उहाँले अघि भन्नुभएको बाँध जहाँनिर चाहिँ जालीले बाँधेका हौँ हामी आफैले, त्यो पनि भत्काएको छ भन्नुभएको छ। यो भत्किँदै गरेको दृश्य मैले यहाँ देखाइरहेको छु र यो पानीले भरेसम्ममा यो भत्काइसक्नेछ। यति बेला यहाँको आसपासको बासिन्दाहरूको लागि यही तरिकाले पहिलादेखि उहाँहरूले भने जस्तै कटान गर्दै लाने हो भने भरेसम्ममा चाहिँ यो भत्काउने सम्भावना छ। यो म यहाँ देखाइरहेको छु र यति बेला यहाँका बासिन्दाहरू निकै त्रसित देखिनुहुन्छ र प्राय प्राय गरेर खोलाका छेउछाउतिरै उहाँहरू निस्केर बाहिर बाहिरैबाट हेर्दै हुनुहुन्छ।
सुँगुर खोज्छ यहाँनिर थियो, यहाँनिर हामी
सुँगुर कुन यहाँ थाहा छैन। यहीँ थियो, यहीँ कहाँ फोटो कहाँ थियो त डुबेको? यहाँदेखि हामी कहाँ थियौँ? कहाँ पर भन्थ्यौँ नि त्यहाँ।
उयो जालीसम्म थियो पहिले, त्यहाँनिर टोइलेट बारी थियो त्यहाँनिर।
त्यहाँनिर हामी उता खेल्थ्यौँ नि, त्यो त्यहाँ को को थियो नाम बिर्सेँ, त्यो पौडी खेल्थ्यौँ नि हामीहरू।
ए त्यहाँनिर
सानोहरू पनि अलिअलि
त्यहाँ त सानो थियो, पानी त माथि माथि हामी जानु।
मरेन त्यो पानीमा। हेर न कस्तो मजाले आएको पानी त, सकिँदैन यत्तिकै समुद्रमा
पिज्जा घर त टुवाबाट हेरेको हेरेको कति कस्तो लाग्छ नि त पानी।
कस्तो मजाले आएको नि त्यो बढ्दैछ है क्या।
नमस्ते, यहाँहरूको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम आइसा भुजेल।
आयुषा भुजेल। तपाईँको नाम? हजुर, अस्मिता भुजेल।
अस्मिता भुजेल।
तपाईँहरूको घर चाहिँ कुन हो?
यही हो।
यही घर हो?
हजुर।
आदरणीय दर्शकवृन्द, म यहाँ यस क्षेत्रका बासिन्दाहरूसँग थोरै गफ गर्ने कोसिस गरिरहेको छु, जमर्को गरिरहेको छु। जस्तो तपाईँहरूको घर अगाडि बाढी आएर यो कटान गरेको छ, यो अहिले नै कटान गरेको हो यो भाग?
हजुर,
अहिले नै
जस्तो यो भाग यो कटान गर्दै गरेको कति बेलादेखि कटान गरेको यो पानी, यो बाढी कतिखेरदेखि आएको हो? यो
यो अहिले 2-2.5 घन्टा भयो।
2-2.5 घन्टा भयो।
2-2.5 घन्टा भयो।
हजुर, 2.5 घन्टा 3 घन्टा जस्तो भयो होला।
अनि जस्तो तपाईँहरू यो ठाउँमा बस्नुभएको कति वर्ष भयो?
हामी बसेको
20-25 वर्ष।
20-25 वर्ष भयो। तपाईँहरूले देख्दाखेरि यो जस्तो आजै पनि यो बाटो आधा जति काटेको देखिन्छ परदेखि, परको सुर र यो सुर हेर्दा तपाईँहरूले जान्दाखेरि यो माटो, यो बाटोको भाग कहाँसम्म थियो?
यो परसम्म थियो, परसम्म, उहाँ परसम्म थियो नि,
पर यही खोला, यो जहाँ खोला छ अहिले कुदिरहेको यहीँसम्म।
परसम्म
उहाँसम्म त बारी नै थियो, उ त्यो
बारी नै थियो।
त्यो
डिलसम्म बारी थियो।
हजुर
पर बिचमा ढिम्किन देखिँदैछ नि, हो त्यहाँसम्म सिधा थियो यति।
हजुर हजुर। हजुरको नाम के हो?
यहाँ अहिले
रत्न तामाङ, रत्न तामाङ।
हजुर, रत्न तामाङ।
हजुर, उयो यो माथिल्लो।
हजुरको घर कुन हो? माथिल्लो घर हो।
हजुर,
यहाँ बसोबास गर्नुभएको कति वर्ष भयो?
भयो, यसमा 20-25 वर्ष नै भइसक्यो।
बर्खा लागेपछि कतिको त्रास हुन्छ?
त्रास यसै पालि हो त्रास, नभए त्रास थिएन।
हो, बाटो यो भाग चाहिँ हजुर
यो बाटो उहाँसम्म थियो, अनि उता बारी नै थियो ऊ परसम्म।
हजुर हजुर।
अब यहीचोटिको उसले लग्यो, यो अस्ति अलिकति लग्यो, अहिले
यो बाढी यस्तो खालको बाढी जस्तो यता उर्लाबारीतिर पानी परेकै छैन, माथि पानी परेर चाहिँ यो बाढी आएको छ।
पानी परेकै छैन। हजुर हजुर,
जस्तो यो खाले बाढी नआएको कति वर्ष भएको थियो यो क्षेत्रमा, यो ठाउँमा?
थुप्रो भयो, थुप्रो भयो यो खालको बाढी नआएको, नभए यस्तो बिगारै भएको थिएन।
हजुर
तपाईँको यहाँसम्म बारी नै थियो जम्मै पुरै।
हजुर। यो आसपासमा कति घर परिवार बसोबास गर्नुहुन्छ यहाँ?
यहाँ घर झन्डै 60-65 घर छौँ।
यो बाढीबाट कतिजना 60-65 घरलाई चाहिँ त्रास भएको छ अहिले?
हजुर, उँभोकोलाई त अब त्यति छैन, अब ऊ भइगयो। हामीलाई यति यो 5-7 घरलाई चाहिँ यहाँदेखि उँधोको करिब
हजुर,
8-10 घरै भयो।
भनौँ न 5-7 घरलाई चाहिँ अब यी जोखिममै छ।
5-7 घरलाई चाहिँ जोखिम छ।
हजुर हजुर,
तपाईँहरूले यो बाढी यसरी आएर कटान गरेपछि स्थानीय के अरे स्थानीय जनप्रतिनिधिहरूलाई खबर गर्नुभयो कि छैन?
गरिएको छैन, अब स्थानीय प्रतिनिधिहरूलाई गरिएकै छैन।
हजुर।
अघि आउनु भएको थियो, हेरेर जानुभयो।
अनि ए उहाँहरूले हेरेर जानुभयो, गइसक्नुभयो?
हजुर हजुर, यहाँ अध्यक्षज्यू चिन्तामणिज्यूहरू आउनु भएको थियो।
को आउनु भएको थियो? ए वडा अध्यक्ष आफै आउनु भएको थियो?
हजुर, आफै आउनु भएको थियो।
अनि के भनेर जानुभयो?
अब बन्छ यो भन्नुहुन्छ, अब कहिले बन्ने के हो, हामी त अब सबै लग्यो त हौ सर भनेर भन्दा अब बन्छ भन्नुभयो।
बन्छ भन्नुभएको छ? हजुर हजुर।
अब बन्छ भनेपछि कहिले बन्छ? अब
सायद अब यो अब बाढी लाग्दा लाग्दै बाढी आउँदा आउँदै त बनाउने कुरो भएन होला, अब बाढी रोकिएपछि बनाउनु पर्छ होला।
भएन, भरे भोलि त्यसै भन्दै हुनुहुन्थ्यो होला।
हस् हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
ल।
आदरणीय दर्शकवृन्द, म यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। यो अहिले यो पानी केही घटेको हो अघिभन्दा, र यो पानी अघि यो पानीको लेभल निकै माथि थियो। यहाँ म देखाउँछु, पर पर दृश्यहरू देखिन्छन्। अघि पानी आएर जो पानी कुदेर गएको भाग हो, पानीले छोडिसकेको डोब हो, त्यो परको देखिँदै गरेको डोब भनेको, जसमा काँसहरू लतारेको अवस्थामा छ। यहाँ धेरै ठुलो पानी आएको थियो अघि र यो भत्काएको थियो। अहिले चाहिँ यो बाढी घट्ने अवस्थामा छ र हामी के बुझ्न सक्छौँ भने पहाडतिर अघि पानी ज्यादै परेको थियो, त्यसले गर्दाखेरि यो बाढी अलि ठुलो आएको हो र अहिले पानी घट्दै गएको छ र यो बाढी पनि अलिक घट्दै आएको हो भन्ने यहाँका स्थानीय बासिन्दाहरू भन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, मैले यहाँका स्थानीय जो बासिन्दाहरू हुनुहुन्छ, यहाँ सँगसँगै यहीँ बस्नु भएको छ, जसलाई यो बाढीको डर छ, उहाँहरूसँग मैले कुराकानी गरेँ र मैले यो बाढीलाई यहाँहरू समक्ष देखाइरहेको छु। हाम्रो देशमा यस्ता घटनाहरू थुप्रै हुन्छन्, थुप्रै जनताहरूलाई तनाव हुन्छ। यस्तो कारणले गर्दाखेरि कतिपय कामहरू गर्दा गर्दै पुरा भइराखेका हुँदैनन् र कतिपय कामहरू विभिन्न कारणले रोकिएका हुन्छन्। हामी कामना गर्छौँ कि यहाँका जो यहाँ बस्ने बासिन्दाहरूलाई प्राय गरेर बानडाँडामा बस्ने भनिन्छ, जस्तो कि बाँधको छेउमा घर छ, त्यसैले पनि उहाँहरूलाई त्यसो भनिएको हो र यो क्षेत्रमा बसोबास गर्नेहरूलाई यो त्रास मुक्त होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। हस्त, नमस्ते।
बल्ल भयो।
आयो खोइ पुलिस।
डोरी लिएर पस है, डोरी लिएर पस पस पस। को भन्नु खोजेको?
मम्मी हो
डोलीले
त्यो बोल्दै। ए यो देखे
ए पानी त
रहेछ नि त, पानी त कम्बर।
यो बोक्दा
पुलतिर पनि हेरेन।
उसलाई टेन्सन गाईको।
बिचरा बाजेको अनि उयो
पैसा त दिनु पर्दैन नि पुलिसलाई।
सरकारी नपुरो के दिइराख्नुपर्छ तिनीहरूलाई पैसा होइन?
यिनीहरूको काम।
हो नि त, अनि यस्तो बेलामा पनि भएन भने के चाहिँ
उ त्यो हेर्न, त्यो के अरे उ त्यसले पनि गरेको टिल्लिली बालेर त्यो किचर्नीले
किशोरीले
किचक्ने हौ।
किचक्ने हो।
ए
ए हो त रहेछ।
यता पहेँलो लाउने
गाई देख न मान्छे उहाँ पो यसलाई त।
ला म त उता गइहालेँ। ला बगायो।
ल ल ल ल ल ल ल, त्यो बुढालाई भगायो।
होइन।
तर्यो।
बाख्रा खोइ अनि लग्यो कि?
बाख्रा अघि लगेको रहेछ होला। गाईलाई तान्छ नि त्यसरी उयो गर्दा बिचरा तर्सियो बिचरा।
निक्ल्यो।
एउटा ठोकेर एउटा लगेको भने पुग्यो त्यो त उठेर।
बिचरा बा लगी पो हाल्छ होला। भयो छोडिदे, बेटी सिद्धियो। आइज भयो नगरी बस है।